गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला।
तिर्खा लाग्दा कस्तो हुन्छ, जे पनि खाइदिउँ जस्तो। यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले। यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। सिर्फ रगत मात्र आउँदैन तर पीडा, दर्दनाक एउटा पीडा त्यसरी लेख्नु भएको सब।
गुड बाई काठमाडौँबाटै गाउँ आएको बाटो लिएर आउनुभएको।
सडक आउँदा हामी कुदेर कुदेर धुलो मुछो त्यो गाडी जता जान्छ पछ्याएको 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 भरे घर आउने बेलामा त्यो गाडी त गइसकेको, फर्काउनलाई गाह्रो हुन्थ्यो। त्यो सम्झेँ मैले, त्यो परिवेश, त्यो गाउँको विकास, अनि त्यो विकास हुँदा यो टिजर मात्रै छ। त्यो मन यसरी अहिले त झन् त्यो तिर्खा लाग्दा कस्तो हुन्छ, जे पनि खाइदिउँ जस्तो। यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले। अब बाँकी रहेको पशुपति म्यामको कुरा गर्दा हाम्रै सुपरस्टार दयासँगै मेरो गाना आमा भन्ने गीत थियो एउटा। त्यो चाहिँ माओवादी द्वन्द्वकालीनको कथाको एउटा आमा र छोराको कथालाई बेस बनाएर गरिएको त्यो गीतमा यसरी एक्ट गर्नुभएको थियो पशुपतिजीले। त्यहाँबाट म एकदमै फ्यान छु उहाँको है। अहिले गर्दा चाहिँ त्यो मेरो गीतकै प्रसङ्ग मात्रै जोडेँ, तर अब यहाँ आउँदा चाहिँ यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। हुन त हरेक चलचित्रमा जोडिन्छु, तर यो चलचित्रमा जोडिनुको अर्को कारण चाहिँ एउटा विदेशी सङ्गीतकारले नेपाली गीत सङ्गीतको यो माटोलाई, हाम्रो कथालाई एउटा सङ्गीतमा यसरी बुन्नु भएको छ कि पहिले त म त हरेक गीतहरू 15 मिनट 10 मिनटमा सिधाइहाल्छु। यो गीतमा मलाई उहाँले खोज्नु भएछ, मेरो बिहान फोन उठ्दैन अनि इग्नोर हो कि भनेर म नवीन सुब्बा भनेर पनि लेखेर पनि पठाउनु भएछ। पछि बेलुका आफै फोन गरेँ, अनि म त बेलुका बेलुका भन्यो, अनि दयाजीले डेट पनि ल 6 बजे भन्यो, 5 बजे भन्यो। म गएको यसो हेरेको हाम्रै जनजाति महिला जस्तो एकदम नचिने जस्तो चुपचाप बस्यो। हुन त राजपाल राई भनेर चिनेन पनि, ऊ त विदेशी थियो। यतिको त यो मान्छेको त सङ्गीतमा म भन् माडमुड 5 मिनट सिधाइदिन्छु भन्ने बसेर डट पेनमा लेख्ने चलन छ। ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या, बिराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो। तर त्यहाँ गइसकेपछि उहाँहरूले यसरी पनि बताउनु भएको रहेछ, यो मान्छे त यस्तो गीत गाउँछ, यस्तो खतरा गाउँछ, हाई पनि गाउँछ, लो पनि गाउँछ भनिएको रहेछ। अब त्यहाँबाट भाग्नु पनि अप्ठ्यारो। पृथक रेकर्डिङमा स्टुडियो रेकर्डिङ भइरहेको थियो, अनि जाउँ भने मलाई आँटै चलिरहेको छैन, त्यस्तो हार्ड म्युजिक छ, तलमाथि खेलेको एउटा चलचित्रमा नत्र भने कस्तो रोमान्सको गीतहरू, केटा र केटीको, नत्र भने या त छुटेको एउटा ट्रेजेडी, या त नत्र भने मेलामा भेटिएको, नत्र भने हनीमुनको एउटा सङ्ग्स, प्रायः तेज नै फिलिङ्समा प्रायः गइन्छ। तर यो चलचित्रको गानामा मलाई पसे स्टुडियो पसेर मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो। 6 घन्टा चान्चुन लाग्यो। अनि तर सकेपछि पनि 6 घन्टा लगायो, यस्तो टाइम लगायो भन्नु भएन डाक्टर साहबले, दया छेउमै बसिरहेको थियो। झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। त्यसपछि यो गीत अझ बुझ्ने मलाई अवसर मिल्यो। यसको शब्द शब्द भूपाल राईले यसरी त्यो शब्दले हान्नु भएको छ, काट्नु भएको छ, सिर्फ रगत मात्र आउँदैन तर पीडा, दर्दनाक एउटा पीडा त्यसरी लेख्नु भएको शब्द। हाइडिली हो उहाँको नाम, हाइडिलीले म्युजिक उहाँ आउनु भएको छ, सायद मलाई लाग्छ सङ रिलिजको दिन आउनुहुन्छ, उहाँ हङकङमा बस्नुहुन्छ। त्यस्तो गीत गाएको छु र त्यस्तो गीत कस्तो छ भन्ने तपाईँहरूलाई पनि अब मनमा पक्कै लागेको छन्, उहाँ त गीतकार मान्छे। एकदम लोबाट हाई छ। यसमा एउटा शब्द चाहिँ बान्तावा भाषाको, किराँत भाषाको आलाङ्ने भनिएको छ। आलाङ्ने चाहिँ धन्यवाद भनेको हो। यो गीतले नै चलचित्रको सारा कथा बोल्छ, त्यो कारणले के हो भन्न चाहन्न। आलाङ्ने भनेको चाहिँ धन्यवाद। आलाङ्ने, आलाङ्ने, ओ प्यारो मान्छे आलाङ्ने, सिन्का सिन्का बुनेर चरीले घरबार चुच्चो चुच्चो मिलेर गौँथली दरबार, बल्ल बुझ्दैछु ओ प्यारो मान्छे आलाङ्ने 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 आलाङ्ने।
Thank you.
Thank you. अब अरू क्वेसन्सहरू पछि म्युजिकमा।
धेरै धेरै धन्यवाद राजेशजी। Thank you so much. Thank you.
गरेर आउनु भएको छ। अनि मैले पनि भन्ने कुरा धेरै छैन, अब सायद फिल्मले नै भन्छ। अब टिजरमा चाहिँ हामीले आजको कार्यक्रम मुख्यतः त अब यो गाउँ आएको बाटो चाहिँ जेठ 25 गते आउँदैछ भन्नलाई जानकारी गर्नलाई नै हो। त्यो भएको हुनाले धेरै बोल्न चाहिनँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. त्यो माइक अब आउनु।
मेन्सन पिक्चर र बाँसुरीको संलग्न भएर हामीले यो चलचित्रलाई आगामी जेठ 25मा देखाउन गइरहेछौँ र यसमा तपाईँहरू उपस्थित भइदिनु भएकोमा म स्वागत गर्छु र विशेष गरी पत्रकार साथीहरू र हाम्रो जुन समुदायबाट कथा बनेछ, राई समुदायबाट यहाँ धेरै आउनुभएको छ, उहाँहरूलाई पनि आज म स्वागत गर्छु। र यसै गरी शुभचिन्तक जो हाम्रो विशेष गरी नवीन दाईको चलचित्रलाई हेर्न खोज्नेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आजको यस कार्यक्रममा आइदिनु भएकोमा म स्वागत गर्छु। र निर्माताको रूपमा मैले यसलाई भूमिका निभाएको छु र यो चलचित्र हामीले एउटा सामुदायिक लगानीको रूपमा चाहिँ हामीले निर्माण गरेको हो। र चलचित्र बनाउनुको लागि हामीलाई जुन एउटा फन्ड चाहिन्थ्यो त्यसलाई चाहिँ अलिकति हामीले समुदायलाई पनि जुन कथा जुन समुदायबाट आएको हो त्यही समुदायलाई संलग्न गराएर चाहिँ उहाँहरूलाई पनि यो फिल्मको, यस कलाको, यसको चाहिँ एउटा स्टेक होल्डर सहभागी गरौँ भनेर हामीले यसरी निर्माण गरेको छ। विशेष गरी जो जो राई जातिहरू हुनुहुन्छ विभिन्न संसारमा बस्नुभएको र उहाँहरूलाई नै हामीले यसमा चाहिँ संलग्न गरेको छौँ। र हामीले यो लगभग 4 वर्षको प्रयास, अथक प्रयासमा हामीले बनायौँ चलचित्र र विभिन्न संसारभरिका अन्तर्राष्ट्रिय महोत्सवहरूमा पनि पुर्यायौँ र अहिले आएर चाहिँ हामी यहाँ आफ्नै यो चलचित्रको आफ्नै देशमा हामी प्रदर्शन गर्न गइरहेछौँ। र यो प्रदर्शन गर्नमा विशेष गरी जसरी अब इन्टरनेसनल फेस्टिभलमा हामी गयौँ र यसरी नै यो आफ्नो देशमा प्रदर्शन गर्नु पनि त्यतिकै नै गाह्रो मैले महसुस गरेको छु। यसमा विशेष गरी राम सरलाई धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो मणिरामजीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी 25 गते देखाउन गइरहेछौँ र यस प्रदर्शनको लागि जसले सहयोग गरिराख्नु भएको छ र आशा छ दर्शकहरूले हाम्रो चलचित्रलाई मन पराइदिनुहुन्छ भन्ने मैले धेरै आशा गरेको छु। र हामीले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेछौँ र यसले यो चलचित्रले एउटा नेपालीको प्रतिनिधित्व गरेर विश्वभरि एउटा कथा सुनायो र विश्वका अडियन्सहरूले मन पराइदियो र यसरी नै हाम्रै आफ्नै दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र धन्यवाद।
धेरै धेरै धन्यवाद।
साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा पाहुनाहरू, अब फिल्मको बारेमा अघि महेशजीले भने जस्तो यो टिजर हो, छोटै भन्दा हुन्छ होइन, ट्रेलरको बेला अलिकति बाँकी कुरा गरौँला राजेशले भन्दा जस्तो। मुख्य चाहिँ गाउँ आएको बाटो फिल्म मलाई यस्तो लाग्छ, यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला। त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के के बोकेर आयो र के के लगेर गयो भन्ने नै कथा होला। त्यस्तै नवीन दाईले पनि हाम्रो फिल्म बजारमा गुड बाई काठमाडौँबाटै पछि गाउँ आएको बाटो लिएर आउनुभएको छ। पक्कै पनि जसरी बाटोमा गाउँमा बाटो सँगसँगै धेरै थोक आयो। दाइले पनि यो फिल्म मार्फत धेरै कुरा भन्नुभएको छ। सरल रूपमा हेर्दाखेरि सरलै रूपमा यो कथा बुझ्न सकिन्छ, तर त्यो सरल एउटा परिवारको कथाभित्र हामीले विभिन्न तरिकाले त्यसका अन्य लेयर लेयरमा छिर्न थाल्यौँ भने त्यहाँ धेरै कुराहरू देख्न पाइन्छ होला, बुझ्न पाइन्छ होला, महसुस गर्न पाइन्छ होला, मलाई यस्तो लागेको छ। र अब 25 गते नै त्यो चाहिँ थाहा हुन्छ। र बाँकी चाहिँ बिचबिचको प्रमोसनलहरू हामी सायद ट्रेलर अथवा अरू इभेन्टहरू पनि भेटौँला। मुख्य चाहिँ आजको हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हाम्रो फिल्म देखाइसकेका छौँ, त्यहाँ हामीले ठुल्ठुलो प्रशंसा पाएका छौँ। एउटाको त म आफै साक्षी थिएँ, बाँकी अन्य भनौँ न त्यहाँ आएका समीक्षाहरूबाट पनि सुन्ने मौका पाएँ, पढ्ने मौका पाएँ। त्यही हो, यहाँ चाहिँ नि हामीले 25 गते यसको लागि मिति तय गरेका छौँ। त्यति बेलासम्म हाम्रा दर्शक, हाम्रो शुभचिन्तकहरूमा तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ आज यो कार्यक्रम गरेको। यसको लागि आइदिनुको धेरै धेरै धन्यवाद।
एउटा कुरा भने आज तपाईँ बोल्दै नबोल्नु भन्नुभएको छ कि, त्यो भएर मेरो मणिले मलाई हिजो मात्रै भन्दै हुनुहुन्थ्यो, दाइ तपाईँको अनुहार हेऱ्यो कि तपाईँ पढाउन थालिहाल्नुहुन्छ जस्तो लाग्छ, त्यसले गर्दा तपाईँ चाहिँ भर्सक नबोल्नुहोस्, यो फिल्म चलुन्जेल चाहिँ भन्नुभएको छ। तर अब नरेशले भनिसकेपछि नबोली पनि भएन होइन, फेरि नरेशले दुःख नगर्ला। धेरै पछि तपाईँहरू सबैलाई सर्वप्रथम औपचारिक कुरा गरौँ, स्वागत छ, धन्यवाद छ आइदिनु भयो र जुन स्नेह प्रेम हामीमाथि देखाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद। र सर्वप्रथम त म बाँसुरी फिल्म्सलाई धन्यवाद भन्न चाहन्छु। अघि हामीले भन्यौँ यो धेरै इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको छ, तर त्यसो हुँदाहुँदै पनि यो चलचित्रलाई बजारसम्म ल्याउनलाई चाहिँ, घरेलु दर्शकमा ल्याउनलाई चाहिँ उहाँहरूले जुन भूमिका खेल्नुभयो रामबाबु मणिजीले, उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरू पिलरको रूपमा, खम्बाको रूपमा नउभिदिएको भए हामी यो रूपमा अगाडि आउन सक्दैनथ्यौँ होला। र उहाँहरूले जुन विश्वास दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद भन्छु। यो चलचित्रप्रति जसरी विश्वास गर्नुभएको छ, नेपालको एकदमै व्यावसायिक रूपमा सफल फिल्म मेकरहरूले यो फिल्म हेरेर ल यो चाहिँ म डिस्ट्रिब्युट गर्छु भनेर जसरी अगाडि आउनुभयो, त्यो आफैमा पनि हाम्रो लागि त एकदमै यो नेपाली इन्डस्ट्रीकै लागि अत्यन्त पोजिटिभ पक्ष हो। मलाई लाग्छ यो अब अहिले हामी हेरिराखेका छौँ धेरै चलचित्रहरू अत्यन्त राम्रो गरिराखेका केही के भन्छ यो फिल्म निर्माण गर्ने ग्रुपहरू छ, सफल चलचित्रहरू दिइराखेको छ। सबैले नेपाली चलचित्रलाई चाहिँ अलिकति यसरी नै बढावा दिँदै जाने हो भने त्यसले चाहिँ नेपाली इन्डस्ट्री उठाउनलाई धेरै सहयोग गर्थ्यो। त्यो पनि राखेँ, पढाउन थालिहालेँ के हो मैले, सरी, यसरी म बगिहाल्छु है, कता जान्छ जान्छ है। विशेष त यो फिल्म अत्यन्त सरल फिल्म छ, मैले भने पनि छु। संयोगले मैले बुवाप्रति समर्पित भनेर तपाईँहरूको हात हातमा छ। संयोगले कस्तो पर्यो भन्दाखेरि आमुजी र मेरो बुवा, हामी दुईजना बुवा छैन, दयाजीको पनि अनि हुनुहुन्न। हाम्रो चाहिँ के भन्दाखेरि त्यो पीडा, त्यो बुवाले हामीलाई हुर्काउनलाई कस्तो सङ्घर्ष गर्नुभयो होला, यो कथा जब म यसले लिएर आउँदाखेरि मलाई चाहिँ झलझल्ती, मैले बुवासँग धेरै समय बिताइनँ, थोरै मात्रै समय बिताएँ। त्यो क्रममा चाहिँ त्यो कथा पढ्ने बित्तिकै मेरो बुवाको परिकल्पना भयो र बुवाले कति सङ्घर्ष गर्नुभयो होला आफ्नो सन्तान मलाई हुर्काउनलाई पनि भन्ने मेरो मनमा आयो। अनि त्यसपछि चाहिँ हामीले यसलाई यो बुवा छोराको एकदमै सुन्दर कथा, एकदमै सरल कथा, तपाईँहरूले नुमाफुङ हेर्नु भएको छ धेरैले। पछिल्लो चरण अरू मिन म्यामको चलचित्र आएको छ, हाम्रो के अरे सुजितजीको फिल्महरू आएको छ। अत्यन्त सरल, सिम्पल, सजिलो तरिकाको यो चलचित्र छ। धेरैलाई फेस्टिभल भन्ने बित्तिकै हाउगेजी लागिहाल्छ है, अप्ठ्यारो कस्तो दुरो भन्ने, त्यस्तो होइन। मेरो चाहिँ पहिलेदेखिको ध्येय के हो भन्दाखेरि डोमेस्टिक अडियन्स र इन्टरनेसनल अडियन्सलाई जोड्ने। त्यो नजोडिकन नेपाली फिल्म इन्डस्ट्री माथि उठ्दैन। जबसम्म हामीले, मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, जबसम्म हामीले हाम्रो चलचित्र उद्योगको आफ्नै अनुहार बनाउन सक्दैनौँ, त्यसको लागि चाहिँ घरेलु चलचित्र र बाहिर जाने चलचित्र त्यो दुवैले हातेमालो गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसको मिसइन्टरप्रिटेसन्स पनि भयो, तर मैले भन्नु खोजेको चाहिँ त्यो गरेपछि मात्रै चलचित्र उद्योग अगाडि बढ्छ र त्यो चलचित्र उद्योग अगाडि बढाउन पनि यो प्रकारका चलचित्रहरू चल्नुपर्छ। त्यसको निम्ति चाहिँ यहाँहरूको सहयोग आवश्यक छ। यहाँहरूले अभियसली सहयोग गरिदिनुहुन्छ, जुन उत्साह देखाउनु भएको छ यहाँ, त्यो निरन्तर रहनेछ भन्ने आशा पनि गर्छु। अलिअलि फेरि पढाउन सुरु गरेछु मैले, यी रोकेँ। धन्यवाद।